2084 सालमा मेयर हर्क साम्पाङ अथवा बालेन शाहहरूले पार्टी खोल्नुभयो भने तपाईँ त्यसमा के जानुहुन्छ?
क्या गजबको प्रश्न सोध्नुभयो यार, क्या जानुहुन्छ भन्नुभयो। अब बालेन्द्र शाहजीले भत्का भनेपछि भत्काइदिइहाल्ने, अब हाम्रो हर्क साम्पाङजीले बिरुवा रोप्दे भनेपछि रोपिदिइहाल्ने त्यहाँको जनता, अनि म यहाँ ढ्याङ्ग्रो ठोक्दे भनेपछि ठोकिदिइहाल्ने, यहाँ यस्तो खाले छ।
ए तपाईँहरू मिल्दोजुल्दो होइन स्वभावको?
म त एकदम अब उहाँहरू जस्तो महान व्यक्तिले खोल्या पार्टीमा नगएर के म ढ्याङ्ग्रो ठटाएर बस्छु त? जाने हो नि। सत्यको जित जहाँ पनि छ, सत्य यी दिखुनबाट भगवानले पनि सत्य र असत्यको लडाइँ गर्दै आउनु भएको छ। हर्क साम्पाङज्यू मेयर भएर बिचरा मेयरको गाडी चढ्नु भएको छैन। मैले देखेको अस्ति 220 पल्सर बाइक चढेर हिँड्नु हुँदो रहेछ, डोको बोकेर त्यो जङ्गल जङ्गलमा बिचरा जुगाले कति टोक्दो होला, त्यो आफ्नो ठाउँ बनाऊ भनेर कसैले आएर प्रधानमन्त्रीले गएर त्यहाँ रोक्ने होइन।
डोको बोकेर हिँड्नुहुन्छ होला।
हर्क साम्पाङज्यूले चाहिँ त्यो जङ्गलमा कोही मान्छे चाहिँ झुकेर त्यो जङ्गलतिर हराउनु भयो भने त्यहाँको फालफुल खाएर चाहिँ तपाईँको 2-3 महिना बाद प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूलाई पहिला कार्पेट, रातो कार्पेट ओछ्याएर आज हिँडाइदिनु भयो।
आज त हिँडाउनु भयो, पैदल हिँडाउनु भयो।
त्यही हो त एकल राज्य भनेको चाहिँ कसैको कुरा मान्ने होइन। बालेन्द्र शाहज्यूलाई सडक चढ्यो होला, अब टाढैबाट हिँडाइदिउँ, किन गाडी छिराउनु होइन। टुरिस्ट एरिया भगवान धार्मिक स्थलमा चाहिँ अब गाडी चढेर जाने त अब त्यो राम्रो पनि होइन। बालेन्द्र शाहले जे गर्नुभयो, म चाहिँ भइदिएको भए सिंहदरबारबाटै हिँडाइदिन्थेँ। म त्यो ठाउँमा भइदिया भए चाहिँ उहाँको त्यो भवनबाटै हिँडाउँथेँ, म चाहिँ राष्ट्रपति भवनबाटै उहीँसम्म हिँडाइदिने हो।
भनेपछि तपाईँहरू तिनैजना मिल्दोजुल्दो स्वभावको, सन्की स्वभावको भन्दा फरक परेन होइन? तपाईँहरू सन्की
हामी सन्की तानासा देखाउने चाहिँ होइन।
होइन, तानासा नै सन्की भनेको मुडी क्या, मुडी भनेको तुरन्त।
मुढी भन्दा अब हामीलाई कसैको कार्य मन पर्दैन, अब मेरो कार्य कसैलाई मन नपर्ला, अरूको कार्य मलाई मन नपर्ला। हामी भनेको एकल राज्य खडा गर्ने पनि होइन, हामी नेपालको संविधानको धारामा रहेर काम गर्ने मान्छे हौँ। तर सुहाउँदो र छरितो मिठो जनतालाई दुःख दिनु हुन्न भन्न मात्र खोज्या र जनतालाई दुःख दिने काममा चाहिँ म जहाँ पनि फेरि म पनि अप्ठ्यारोमा फर्लेको फर्सी जस्तै हो। भिरमा लड्न खोज्या फर्सी काहीँ रहँदैन नि, रोक्न अब कसै गरी गाई गोरु लड्यो भने राम राम भन्नु बाहेक विकल्प हुँदैन नि त भिरबाट। हामी पनि त्यस्तै हो, आएपछि अन्धधुन्न किमजोङले पठाएको रकेट जस्तै हो हामी।
यति बेला हामी भुजेल मानव सेवा केन्द्रमा आएका छौँ र हामीसँग हुनुहुन्छ चर्चित, अत्यन्तै चर्चित धार्मिक गुरु प्रकाश भुजेल हुनुहुन्छ। गुरु जय भोले।
जय शम्भु, नमस्कार।
तपाईँ जति पनि यसरी उपचार गराउनुहुन्छ त्योभन्दा बढी चाहिँ समाजसेवामा खर्चिनुहुन्छ अरे भन्ने सुन्नमा आयो, खास के हो गुरु यो?
म समाज सेवामा खर्चिनु कारण चाहिँ म एउटा गरिब परिवारबाट जन्मेको, गरिब परिवारबाट हुर्केको छोरा हुँ र आज म यो ठाउँसम्म आउँदा मलाई यो भगवानको विश्वास, आस्था, तपाईँहरूको माया र तपाईँहरूले यो ठाउँसम्म पुर्याउनु भयो र पैसा कमाएर म ठुलो मान्छे बन्छु र म पैसा कमाएर चाहिँ सबैभन्दा धनी बन्छु भन्ने मेरो लक्ष्य पनि होइन। म समाजसेवी गर्छु, केलाई गर्छु भन्दाखेरि खान पाएको, लाउन नपाएको, हिँड्न नपाएको, बस्न नपाएको, घरबार नभएको होइन, अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्ने चाहिँ म पनि हिजो दुःखको दिनबाट हुर्केर आएको भएर अरूलाई समाजसेवी गर्न चाहन्छु।
कतिपय जोगी भनिएकाहरू, सन्यासी भनिएकाहरू आज कमाउ धन्दामा लागिरहेको बेला तपाईँ चाहिँ अब यसरी अनेक दुःख गरेर हरेक बिरामीहरूको उपचार गरेर कमाउ धन्दातिर लाग्नु भएन के? तपाईँको स्वार्थ काहीँ पनि जोडिएन। खास के को लागि गरिरहनु भएको छ त्यो चाहिँ?
यो खास के को लागि भन्दा पनि हामी जन्मेर मान्छे भएपछि, मानव भएपछि मानव कल्याण गर्नुपर्छ हामीले।
बिल्कुल समाजसेवा मात्रै हो यो।
एकदम म समाजसेवामा चाहिँ मैले जति कमाएको धन दौलत हुनेछ यो लास्टमा सबै वृद्ध आश्रममा जानेछ। र मेरो एउटा छोरी छ, त्यो छोरीको इच्छा छ नेपाल प्रहरीको इन्सपेक्टर बन्ने, त्यो छोरीको इच्छा पुरा गरिदिनेछु। र मलाई धन दौलतको मलाई त्यति घमण्ड छैन, त्यो बच्चालाई नेपाल प्रहरी बनाउनु छ। र मेरी बुढी आमालाई यसो टाउको लुकाउने ठाउँ क्या, एउटा गाउँमा पहिला चाहिँ हामी जस्ता चुहिएको जस्तामा बस्थ्यौँ भने अहिले चाहिँ तपाईँको भूकम्प रहित घर बनाएको छु एउटा गाउँमा पनि। यहाँबाट कमाएर मैले गाउँमा ठुला ठुला घर सगर जोडे होइन। अब गाडी चढेको त्यहाँ देखिया छ, त्यो गाडीको पनि 60-70 लाख रुपियाँ ऋण छ। त्यो गाडी चाहिँ कसैले मलाई तिमीलाई सेभ हुन्छ, तिमी बाँच्यौ भने अरू बचाउन सक्छौ, तिमी चढ केही महिना केही वर्षको लागि चढ्नु अनि सके तिर्नु नसके फिर्ता गर्नु भनेको छ।
भनेर दिएको। जति कमाउनुहुन्छ त्यति नै बाँड्नुहुन्छ अरे के, यो सत्य हो?
एकदम सही। तपाईँहरूको अहिले मैले दिनभरि ढ्याङ्ग्रो बजाएँ, यहाँ यताउति गरेर कहिलेकाहीँ भनौँ न श्रद्धालु भक्तजनहरू धेरै भएको दिनमा त्यो 50-60 हजार रुपियाँ उहाँहरूले चाहिँ माया गरेर दिनुहुन्छ। त्यो चाहिँ बेलुका लिन आउने चाहिँ लगभग 20बाट 25 जना जति चाहिँ उहाँहरू समस्या भयो भनेर
हुन्छन्। जस्तै भक्तजनहरूलाई तपाईँले शुल्क तोक्नुहुन्छ कि उहाँहरूको आफू खुसीले दिन्छन्?
म आफ्नो इच्छाले दिनु भनेको छ। पूजाको सामानहरू तपाईँको यहीँ पूजा पसल बाहिर छ, मेरो पसल पनि होइन है, उहाँहरूको आफ्नो स्टाइलले बेच्नुहुन्छ। र मैले कुनै पनि भक्तजनहरूलाई यहाँ आएकोलाई तोकेर नलिनु र तपाईँहरूको इच्छाले गच्छे अनुसारले पूजा खर्च दिनु भनेको छु।
त्यो पूजा खर्च मात्रै, तपाईँलाई शुल्क लागेन कुनै,
मलाई शुल्क मैले यति लाग्छ भनेर मैले तोकेको छैन।
आफू खुसीले दियो भने
तपाईँको आफ्नो खुसीले वीरमसान फाल्न अरूले 2 लाख 3 लाख 1.5 लाख 5 लाख माग्दो रहेछ, तर मलाई 5 पैसा नभए पनि म वीरमसान फाल्दिनँ।
गरिदिनुहुन्छ। ओके, तपाईँ एक धार्मिक गुरु हुनुहुन्छ होइन, चर्चित झाँक्री पनि हुनुहुन्छ। अहिले के छ दिन दशा ग्रहहरू के छ अहिले नेपालको होइन? अहिले ग्रह अलिक चलिरहेको छ भन्छन्, राजनीति भविष्य बिग्रिएको छ, नेपालको प्रधानमन्त्रीको दिन दशा ग्रहहरू के छ, देशको दशा ग्रह के छ अहिले?
अब देशको सम्मान्य प्रधानमन्त्रीज्यू नै अहिले चाइना इन्डिया कता कता भ्रमण हुनुहुन्छ। अब यहाँ के भयो भने सबै आशेमुखेहरू बेसी छन् क्या। जनताहरू चाहिँ हिजोको दिनमा चिताएर पठाए, नेताले किन गर्दैन भन्छन्, तर नेताले पनि कतिजनाको गरिदिनु, अर्कोलाई गरे अर्कोलाई, अर्कोलाई गरे अर्कोलाई, सबैलाई गरेर नेताले पनि भ्याउँदैन बिचरा। आफ्नै घरको बुढाबुढी त तलाउन सक्दैन परिवारमा, नेताले सबै सिङ्गो राज्यलाई कसरी तलाउनु? उसले सकेकोसम्म गरेको छ, तर जनतालाई चित्तै बुझ्दैन यो कुरामा। अहिले जनता बौलाइरहेको छन्, कहिले राजतन्त्र ल्याउँछु भन्छन्, कहिले गणतन्त्र फाल्छु भन्छन्। अब आफ्नो तरिकाले बाँच्ने अधिकार दिएको छ क्यारे। राणा शासनमा पनि हिजो प्रचण्डकालमा के के पञ्चकालमा के के भन्छन् नि, यो बेलामा पनि स्वतन्त्र बोल्नै दिएको थियो। राजा वीरेन्द्रको पालमा, महेन्द्रको पालमा पनि हाम्रा नेताजीहरूले खुल्ला मञ्चमा सिधै आऊ चाहिँ चुनाव गरेर लडौँ भनेर हाम्रा विद्यादेवी भण्डारीज्यूको मदन भण्डारीज्यूले भन्नुभएको थियो। हिजो पनि बोल्ने अधिकार त्यति नै थियो, आज पनि त्यस्तै छ। र जनता कहिले सुध्रिँदैन, मास्टर बिचरा डाक्टर रोडमा गरेर आन्दोलन गर्न परेको छ। यस्तो देशमा
अब तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त भेट्नु जानुभयो नि हजुरले,
राजा सबैको साझा। अब तपाईँ पूर्व राजा पूर्व हुँदैन, डाक्टर पूर्व हुँदैन है।
होइन? पूर्व राजालाई भेट्न जानुभयो
तपाईँको गलत सोचाइ गलत
होइन? अहिले होइन, राजा भन्ने एउटा पद हो, एउटा सम्मानको साथ दिएको पद हो, नाम हो होइन। यो कारणले अहिले राजा नभएको कारणले पूर्व राजा भन्नु पर्यो। प्रधानमन्त्री पनि पद हो, त्यो प्रधानमन्त्रीको कुर्सी गइसके पछाडि पूर्वै हुन्छ। राजा पनि अहिले राजाको राजगद्दी नभएको कारणले पूर्व भयो
राजा राजगति गयो नि के भयो त? राजा राजा नै हो होइन?
होइन। ठिक छ, ल राजै भयो अरे, तर हजुर तपाईँले राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नुभयो, के कुरा भयो हजुर त?
उसलाई राजै भनेछ, ज्ञानेन्द्र सरकारै भनेछ त। फेरि पूर्व नभन्नुहोस् न, हालको राजा भन्नु, अब आउने राजा।
ल ठिक छ, ल ठिक छ, ल अब के कुरा भयो त्यहाँ तपाईँहरूको?
कुरा के हुनु, अब प्रकाश भुजेललाई पनि अब कुनै स्वार्थबाजी मन्त्री बन्नु छैन, कुनै नेता बन्नु छैन। अब राजा देशमा आयो भने चाहिँ यसो देशका जनताले सुख पाउँछन् कि भन्ने मेरो कुरो हो। अब मैले सपोर्ट गर्ने राम्रालाई हाम्रा हो। प्रकाश भुजेलले सपोर्ट कस्तालाई गर्छ भने जो दिनदुखी गरिबलाई हेर्छ त्यो मान्छेलाई सहयोग गर्ने प्रकाश भुजेल।
पछिल्लो समय सबै नेताहरू निकममा भइरहेको बेला, निकममा ठहराइरहेको बेलामा बालेन शाह र हर्क साम्पाङ आइसके पछाडि चाहिँ केही हुन्छ कि, केही गर्छ कि भनेर जनतामा आशा पलायो भनेर पनि भन्ने गरेका छन्। के लाग्छ तपाईँलाई चाहिँ?
बालेन्द्र शाह हर्क साम्पाङज्यूहरू अब आफ्नो एकल राज्य खडा गर्ने मान्छे हो। कसैले तपाईँको ए फलाना यो गर भनेर उनीहरू गर्ने खाले होइन। उहाँहरू भने आफ्नो ठाउँ, म जस्तै हो, म झाँक्री पनि त्यस्तै हो, उहाँहरूको र मेरो एउटै एउटै मिल्न जाँदो रहेछ। अब बालेन्द्र शाहजीले भत्का भनेपछि भत्काइदिइहाल्ने, अब हाम्रो हर्क साम्पाङजीले बिरुवा रोप्दे भनेपछि रोपिदिइहाल्ने त्यहाँको जनता, अनि म यहाँ ढ्याङ्ग्रो ठोक्दिएँ भनेपछि ठोकिदिइहाल्ने, यहाँ यस्तो खाले छ।
ए तपाईँहरू मिल्दोजुल्दो होइन स्वभावको?
म त एकदम अबको आउने दिनहरूमा भनेको स्वतन्त्रले चलाए पनि होइन, राजाले चलाए पनि, गणतन्त्र सरकारले चलाए पनि देशमा जनतालाई सुख शान्ति हुन पर्यो।
जस्तै आज इन्द्र जात्राको दिनमा मेयर बालेन शाहले राष्ट्रपतिलाई पनि जुद्ध शमशेरको शालिगबाट बसन्तपुरभित्र हिँडाए। सधैँ भिआइपी गाडीहरू पास हुन्थे, आज त हिँडेर जानु पर्यो राष्ट्रपतिहरू पनि मन्त्रीहरू पनि।
यो त बहुत अचम्मको कुरा सुने आज तपाईँकै मुखबाट सुने। प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूलाई पहिला कार्पेट, रातो कार्पेट ओछ्याएर आज हिँडाइदिनु भयो।
आज त हिँडाउनु भयो, पैदल हिँडाउनु भयो।
त्यही हो त एकल राज्य भनेको चाहिँ कसैको कुरा मान्ने होइन। बालेन्द्र शाहज्यूलाई सडक चढ्यो होला, अब टाढैबाट हिँडाइदिउँ, किन गाडी छिराउनु होइन? टुरिस्ट एरिया, भगवान धार्मिक स्थलमा चाहिँ अब गाडी चढेर जाने त अब त्यो राम्रो पनि होइन। बालेन्द्र शाहले जे गर्नुभयो, म चाहिँ भइदिएको भए सिंहदरबारबाटै हिँडाइदिन्थेँ। म त्यो ठाउँमा भइदिया भए चाहिँ उहाँको त्यो भवनबाटै हिँडाउँथेँ, म चाहिँ राष्ट्रपति भवनबाटै उहीँसम्म हिँडाइदिने हो।
भनेपछि तपाईँहरू तिनैजना मिल्दोजुल्दो स्वभावको सन्की स्वभावको भन्दा फरक परेन होइन? तपाईँहरू सन्की
हामी सन्की तानासा देखाउने चाहिँ होइन।
होइन, तानाशाह होइन, सन्की भनेको मुडी क्या, मुडी भनेको तुरुन्त।
मुडी भन्दा अब हामीलाई कसैको कार्य मन पर्दैन, अब मेरो कार्य कसैलाई मन नपर्ला, अरूको कार्य मलाई मन नपर्ला। हामी भनेको एकल राज्य खडा गर्ने पनि होइन, हामी नेपालको संविधानको धारामा रहेर काम गर्ने मान्छे हौँ। तर सुहाउँदो र छरितो मिठो जनतालाई दुःख दिनु हुन्न भन्न मात्र खोज्या र जनतालाई दुःख दिने काममा चाहिँ म जहाँ पनि फेरि म पनि अप्ठ्यारोमा फर्लेको फर्सी जस्तै हो। भिरमा लड्न खोज्या फर्सी काहीँ रहँदैन नि, रोक्न अब कसै गरी गाई गोरु लड्यो भने राम राम भन्नु बाहेक विकल्प हुँदैन नि त भिरबाट। हामी पनि त्यस्तै हो, आएपछि अन्धधुन्न किमजोङले पठाएको रकेट जस्तै हो हामी।
अब 2084 सालमा मेयर हर्क साम्पाङ अथवा बालेन शाहहरूले पार्टी खोल्नुभयो भने तपाईँ त्यसमा के जानुहुन्छ?
क्या गजबको प्रश्न सोध्नुभयो यार, क्या जानुहुन्छ भन्नुभयो। अब उहाँहरू जस्तो महान व्यक्तिले खोल्या पार्टीमा नगएर के म ढ्याङ्ग्रे ठटाएर बस्छु त? जाने हो नि। सत्यको जित जहाँ पनि छ, सत्य यी दिखुनबाट भगवानले पनि सत्य र असत्यको लडाइँ गर्दै आउनु भएको छ। अब बालेन्द्र शाह आफ्नो ठाउँमा छ, हर्क साम्पाङज्यू मेयर भएर बिचरा मेयरको गाडी चढ्नु भएको छैन। मैले देखेको अस्ति 220 पल्सर बाइक चढेर हिँड्नु हुँदो रहेछ, डोको बोकेर त्यो जङ्गल जङ्गलमा बिचरा जुगाले कति टोक्दो होला, त्यो आफ्नो ठाउँ बनाऊ भनेर कसैले आएर प्रधानमन्त्रीले गएर त्यहाँ रोक्ने होइन।
डोको बोकेर हिँड्नुहुन्छ होला।
हर्क साम्पाङज्यूले चाहिँ त्यो जङ्गलमा कोही मान्छे चाहिँ झुकेर त्यो जङ्गलतिर हराउनु भयो भने त्यहाँको फालफुल खाएर चाहिँ तपाईँको 2-3 महिना बाँच्न सक्छ, त्यस्तो
तर हर्क साम्पाङले पनि हालका प्रधानमन्त्री प्रचण्डलाई लगेर बिरुवा त रोपाए है एउटा, केही समय अगाडि रोपाउनु भयो त।
रोपाइदिनु भयो। हो, अबको प्रधानमन्त्री नै अनि हर्क साम्पाङहरू बालेन्द्र शाहहरू हो त नि।
यता बालेन शाहले यता हिँडाउने, बालेन शाहले राष्ट्रपतिलाई हिँडाउने, हर्क साम्पाङले प्रधानमन्त्री लगेर बिरुवा रोपाउने
एकदम उहाँहरूले गर्नुभएको काम कार्य अतुलनीय, एक अरूभन्दा सबैभन्दा एकदमै राम्रो छ। मलाई जहाँसम्म लाग्छ अब पशुपतिनाथको मन्दिरमा पनि रातो कार्पेट होइन, खाली खुट्टा चाहिँ तपाईँको चाहिँ गौशाला चोकबाट हिँडाउनु पर्छ भन्ने मेरो धारणा।
धारणा। अन्तिममा छु
जुत्ता लाएर भित्र छिर्छन् त्यहाँ, त्यो जुत्ता लाउनेको चाहिँ खुट्टा भाँचिने गरी हानेर खाली खुट्टा पठाउने कुरा हो।
म, अन्तिममा छु कुरो।
भन्नुहोस् न।
अन्तिममा केही छ तपाईँको भक्तजन शुभचिन्तकहरूलाई केही सन्देश दिनु छ?
अब सन्देश त अब आउँदै गरेको विजयादशमी होइन, आउँदै गरेको दसैँ, अब भनौँ न शुभ दीपावलीको सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेश स्वदेश बिचरा बेसमारी दुःख गरेर आफ्नो घर जाउँ जस्तो लाग्यो होला, कम्पनीमा साहुले पैसा दिएन होला, कतिको दसैँ आयो ना राम्रो कपडा न्यानो लुगा लाउँछु भन्ने चाहना होला, कतिको आमा बाउलाई दुःख परेको आमा बाउलाई साडी किनेर लैदिन्छु, दसैँ र तिहारमा एउटा खसी किनेर खुवाउँछु भन्ने चाहना होला। उनीहरूको चाहना पुरा होस् या नहोस्, मेरो भगवान्ले चाहिँ उहाँको सबैको इच्छा आकाङ्क्षा पुरा होस् भन्न चाहन्छु। देश विदेशमा बसेर फसेर बसेका ती चेलीबेटीहरूको आँखामा आँसु नआयोस्, आफ्नो दाजुभाइहरूलाई टिका लाउन नपाउँदा त्यो दुःख हामीले सम्झिन पर्छ। तपाईँहरूकै दाजुभाइ हामी हो, हामीले सम्झिरहेको छौँ। हाम्रो चेलीबेटी अरूको देशमा रोएर बस्न परेको छ, रुनी दिन कहिले नआयोस्, पैसा धेरै कमाएर आफ्नो बाउआमालाई राम्रो गरोस्, आफ्नो दाजुभाइ दिदीबहिनीको इज्जत राखोस् र आफ्नो नेपालको इज्जत राखोस् भन्न चाहन्छु। र म अहिले यतिखेरको बसाइमा हरियाली नगर भन्ने ठाउँमा आएर बसेको छु। अहिले चाहिँ यहाँ तपाईँहरूको सबैको व्यवस्था गर्दैछु बिस्तारै बिस्तारै। भगवान्ले त अब गल्ती गर्छ, मबाट पनि केही टुटीफुटी भयो होला, त्यसमा I'm so sorry. अब सबै चिजलाई म आफैले पुरा गर्न नसकौँला, केही काम कार्यमा होइन मबाट पनि ढिला हुनसक्छ। तपाईँहरूलाई विश्व नभएर नसराप्नुहोस्, झाँक्रीले गरेको काम भएन, चोर फटा रहेछ डाँका रहेछ नभन्नुहोस् है। म त अब गरिबको सन्तान हुँ, तपाईँले रोडमा लगेर राखिदिए म रोडमै सुत्न सक्छु, चोटामा राखिदिए म चोटामै सुत्न सक्छु, तपाईँहरूको छोराछोरी हो। मलाई अहिले पछिल्लो समयमा बोल्न अलि अरू सोचेर मात्र बोल्न चाहन्छु। म अब नबुझेको पहिला बुझिनँ मैले, कतिजनाले उचाल्दै मलाई यसरी भन्, नेतालाई गाली गर होइन, तपाईँको चाहिँ फलानालाई यसरी गाली गर्दैन भनेर मलाई कति मान्छेले गाली गर्यो। अब चाहिँ म सुध्रिसकेको छु कुराको कुरै। पत्रकारज्यूहरूलाई पनि भित्र आउने बेलामा यसो हेरेर मात्र छिराउँछु म। उस्तै उस्तै पत्रकारज्यूहरू चाहिँ टिमुर्के टिमुर्के कुरा गर्ने होइन, तपाईँको चाहिँ अब त्यही क्यामेराले हाल्ला जस्तो गर्ने होइन, इन्टरभ्यू नदिए मैले बोलाएको होइन, तपाईँहरू पनि आउनु भएको हो। विशेष गरी तपाईँहरू आउनुभयो, मुरी मुरी धन्यवाद।